व्यवसायभित्र देखिएका विकृतिहरू। एभरेस्ट ट्रेकिङ जाने धेरै पर्यटकले हेलिकप्टर सेवा पनि खोज्ने हुनाले हेलिकप्टर व्यवसायमा पनि आबद्ध भएर सेवा उपलब्ध गराउनेतर्फ मेरो मन आकर्षित भयो। ट्रकको चाहना परिपूर्ति गर्ने र हिमाली क्षेत्रमा अप्ठ्यारोमा परेका पदयात्रीको छिटोभन्दा छिटो उद्धार गर्ने मुख्य उद्देश्य बोकेर म हेलिकप्टर व्यवसायमा आबद्ध भएँ। त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मेरो ट्रेकिङ कम्पनीप्रतिको विश्वसनीयता र लोकप्रियता बढ्यो। मेरो कम्पनीको प्रोफाइल हेरेर पनि पर्यटकहरू सम्पर्कमा आउन थाले। मेरो कम्पनी मार्फत नेपाल आउने पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन थाल्यो। हेलिकप्टर व्यवसायले मलाई पर्यटन क्षेत्रमा थप व्यावसायिक रूपमा स्थापित हुन बढी नै मद्दत गर्यो। म यस व्यवसायमा बढी सचेत र जिम्मेवार भएर अघि बढ्न थालेँ। जब म हेलिकप्टर व्यवसायमा आबद्ध भएर मेरा र अरूका क्लाइन्टहरूलाई सेवा दिन थालेँ, त्यसपछि मेरा क्लाइन्टलाई सेवा दिँदै आएका हेलिकप्टर कम्पनीहरूको व्यवसाय र विमानस्थलका पेशेवर बिचौलियाको टाउको दुख्न थाल्यो। यता म भने झन सचेत र जिम्मेवार भएर अघि बढ्दै गएँ। अरूको सफलता खुट्टा तान्ने बानी परेका साथीहरूको निन्द्रा हरण हुन अरू केही कारण चाहिएन। अनेक योजना बुनेर म विरुद्ध सलबलाउन थाले। म र मेरा व्यवसाय विरुद्ध उनीहरू योजनाबद्ध रूपमा सक्रिय हुन थाले। यतिसम्म कि बजारमा मेरो बारे नकारात्मक समाचारहरू फैलाउन थालियो। भ्रामक हल्लाहरूको लहर चल्यो। बिना प्रमाण आरोपहरूको मानक खडा गर्ने प्रयास गरियो। फेक रेस्क्युको कागजपत्र बनाई बीमा कम्पनीहरूसँग धेरै पैसा लिएर अपराध गर्ने कम्पनीहरूको सूचीमा मेरो कम्पनी पनि समावेश गराउने प्रयास गरियो। पत्रकारको आवरणमा पैसाको लागि काम गर्ने केही मानिस लगाएर मेरो बदनाम गरियो। तर सत्य डग्दैन, जुठो तक्दैन। सत्यको धरातलमा उभिनेहरू हल्लाहरूसँग डगमगाउनु पर्दैन। यो देशमा कमिसन, घुस र कालो धनको लोभमा कोही कसैको विरुद्ध हल्लाहरू फिजाउने बिचौलिया र दलालहरू मात्र होइन, सत्य तथ्य बुझेर लेख्ने मुलुकको चौथो अङ्गका रूपमा स्वाभिमानी केही सञ्चार गृह र पत्रकारहरू पनि छन्। स्वदेशकै माटोमा रगत पसिना पोखेर उठ्न खोजेको कर्मठ स्वाभिमानी व्यवसायीमाथि डर, धम्की र त्रास दिने झोले, चुल्ठे, मुन्द्रे र पेशेवर अपराधी मात्र होइन, न्याय दिने अदालत पनि छ। निर्दोषमाथि दोष थुपार्ने नियतले हल्लै हल्लाले आन्दोलन खडा गर्ने चोक र चिया पसलहरू मात्र होइन, सही र गलत छुट्याउने प्रशासन पनि छ। मेरो कम्पनीमाथि फेक रेस्क्युको आरोप लायो। छानबिनको लागि सीआईबीमा रिपोर्ट पर्यो, तर पनि बिचौलियाहरूको जालसाजी, षड्यन्त्र र योजनाबद्ध आक्रमणबाट रत्तिभर डगमगाइन। सानैदेखि टुरिस्ट गाइड बनेर पैसा कमाउँछु र व्यवसाय गर्दै अरूको सेवा गर्छु भन्ने सामाजिक र मानवीय चेतनाबाट उठेको मान्छे म। योजना, परिश्रम र इमान्दारीको मूल मन्त्रलाई हरेक पल जपेर अहोरात्र कर्ममा लागेको मान्छे, नेपाल आमाको काखमा कमाउन परदेशमा स्वर्गीय सुखभोगको सबै सेवा सुविधा त्यागेर आएको मान्छे, भविष्य खोज्दै पलायन हुन विमानस्थलमा नयाँ पुस्ताको भिड लागिरहँदा आफ्ना सन्तानलाई स्वदेशमा नै कर्म गर्न सिकाउने मान्छे म। अपराधीको चक्रव्यूहबाट किरमाथ डराइन, बरु मैले फेक रेस्क्युबारे निष्पक्ष छानबिन गर्न सीआईबीलाई सक्दो सहयोग गरेर म र मेरो व्यवसाय विरुद्ध साङ्गठनिक र योजनाबद्ध रूपमा लाग्नेहरूलाई बलियो जवाफ दिएँ। सीआईबीले छानबिन गर्यो, तर मेरो ट्रेकिङ कम्पनीले अनावश्यक रेस्क्यु गरेर आवश्यकभन्दा बिल बनाएको प्रमाण फेला परेन। त्यसपछि सीआईबीले मेरो कम्पनीले कुनै गल्ती नगरेको निष्कर्षसहित थप छानबिन र अनुसन्धानको प्रक्रिया टुङ्ग्यायो। मैले प्रहरी र प्रशासनबाट मुक्त पाएँ, तर दुश्मन र दुष्टहरूबाट सजिलै मुक्त पाउन सकिनँ। म र मेरो व्यवसायमाथि आक्रमण गर्न शत्रुहरूसँग कुनै कारण र आधारहरू बाँकी थिएनन्, तर पनि ममाथि अनगन्ती आरोप र लाञ्छनाहरूको निरन्तर आक्रमण भइरह्यो। सीआईबीलाई पैसा खुवाएर छानबिनबाट सफाई पाएको आरोप म माथि लायो। त्यति मात्र होइन, मेरो कम्पनी हिमालयन सोसल जर्नी नेपालमा कालो सूचीमा परेको छ भनेर विदेशमा समेत भ्रम फैलाउने प्रयास भयो, जसको कारण नेपालको एभरेस्ट ट्रेकिङ बेचिरहेको अस्ट्रेलियन कम्पनीले एभरेस्ट ट्रेकिङ बेच्नै छोड्यो। त्यसपछि नेपाल आउने अस्ट्रेलियन टुरिस्टहरूको सङ्ख्यामा कमी आयो। यसको असर मलाई मात्र नभएर समग्र देशलाई नै पर्यो। यो कुराले मलाई धेरै दिन बेचैन बनायो। मलाई नेपालीहरूको मानसिक दरिद्रताप्रति घृणा उत्पन्न गरायो। म त केवल 3 करोड नेपाली मध्येको एकजना व्यक्ति हुँ। म माथि कसैले गुणगान र आलोचना गर्ने अधिकार छ, तर 3 करोड नेपालीको रक्षार्थ सेवामा खटिँदै आएको प्रतिष्ठित प्रशासनको स्वाभिमानमाथि आरोप सुनेर मन छिया छिया भयो।
अनायासै भने, तिमीहरूको सोचलाई धिक्कार छ। खुट्टा भएर पनि तिमीहरू आफ्नै दरिद्र सोचको कारण घुँडा टेकेर हिँडिरहेका छौ। तिमीहरूप्रति धिक्कार छ। त्यसपछि मलाई अरूको सफलता र प्रगति देख्न नचाहने केही समकालीन व्यावसायिक साथीहरूको प्रवृत्तिप्रति वितृष्णा जाग्यो। यसै क्रममा एक दिन पर्यटन पत्रिका प्रकाशन गर्दै आएका एकजना परिचित व्यक्ति एकजना साथी लिएर मेरो अफिसमा आए। उनले आफूलाई 5 लाख रुपियाँ दिएर सहयोग गर्न दबाब दिए। सहयोग नगरे पत्रिकामा लेखेर नेपाल पर्यटन बोर्डको तत्कालीन CEO Subhash निरौलाको जस्तो हालत बनाइदिने सम्मको धम्की दिए। उनको साथी भने केही बोलेनन्, छेउमा बसेर मुसुमुसु हाँसिरहे मात्र। जिन्दगीको यात्रामा धेरै मानिस भेटिएर छुटिए। भेटिएका अधिकांश पात्रहरूसँग चिनजान हुनु पाउनुलाई मैले मानव चोलाले पाएको सौभाग्यको रूपमा लिएको छु। छुटिनुलाई प्रकृतिको नियमको रूपमा स्वीकारेको छु। भेटिएका ती तमाम पात्रहरू जो सम्झनामा छन् र जति बिर्सिए सबैसँग भेट हुनुको त्यो पल तितो सम्झना बनेर आजसम्म मनमा रहेन। अधिकांश चिनजान र परिचय जिन्दगीको सौन्दर्यका आधार पनि बने, तर ती व्यक्तिको नियत देखेर उनीसँग चिनजान हुन पुगेकोमा पश्चाताप लाग्यो। सञ्चारकर्म जस्तो पवित्र पेसालाई बदनाम गराउन कलमभित्र तरबार बोकेर हिँडेका देखेर उनीहरूप्रति घृणा उत्पन्न भयो। त्यसपछि मलाई तिनको कुकर्मको गन्ध डुङडुङ्ती गनाउन थाल्यो। नबिराउनु, नडराउनु, सत्यले साम्राज्य जितिन्छ, असत्यले आफैलाई सिध्याउँछ। मैले लोभको मोहमा पापी चेतनाबाट ग्रसित भएर असत्यको दलदलतर्फ बाटो मोड्ने कुकर्म कहिल्यै गरिन। सत्य र स्वाभिमानको धरातलमा उभिरहे। ती व्यक्तिलाई 5 लाख दिएर आफ्नो कुन गल्तीको ढाकछोप गर्नुपर्ने थियो मैले, या कसैलाई पैसा दिएर लुकाउनु पर्ने त्यस्तो के जघन्य अपराध गरेको थिएँ? मलाई झनक्क रिस उठ्यो। ती व्यक्तिलाई क्रोधित भएर भने, गेट आउट, तिमीहरूलाई मेरो अफिसमा बस्ने अधिकार छैन, यहाँबाट गइहाल। त्यसपछि उनीहरू आफै लाज मानेर केही नबोली अफिसबाट लुसुक्क निस्केर गए। मैले पर्यटन व्यवसायमा अनेक सकसहरू छिचोल्दै सङ्घर्षको मैदानमा निरन्तर लागिरहेँ। पर्यटक खोज्दै विमानस्थलतिर भौतारिँदादेखि नै मैले सकस र सङ्घर्षपछि धेरै टाढा सफलताको सानो झिल्को देख्ने गरेको थिएँ। आज मेरो कम्पनी मार्फत नेपाल आउन पर्यटकहरू लालायित बन्दा म सफलताको उज्यालो चुम्न सकस र सङ्घर्षका पहाडहरू निरन्तर छिचोल्दैछु। मेरो सङ्घर्ष स्वदेशी माटोमा पसिना चुहाएर भविष्य फुलाउन चाहनेहरूका लागि प्रेरणा बन्न सक्ला। मैले हासिल गर्न सकेको सफलता कसैको निम्ति अनुकरणीय बन्न सक्ला, तर सबैको लागि होइन, मात्र कसैको लागि। मैले बुझेँ सफलताको रहस्य। सफलता आफैमा टुहुरो हुँदो रहेछ, अन्तिममा एक्लो, किनकि सफलता चुम्न एकपछि अर्को पाइला चाल्दै अघि बढ्दा बढ्दा एउटा पाइलाले शत्रु र अर्को पाइलाले मित्र भेटाउँदो रहेछ। यसको तितो अनुभव मसँग पनि छ। मेरो हरेक कदमलाई अघि बढ्न प्रेरणा दिने र पछाडि तान्न योजनाबद्ध रूपमा लागिपर्ने दुवै स्वभावका साथीहरू आजसम्म चिनजानमा छन्। उनीहरूलाई हिजो म पर्यटक खोज्दै विमानस्थलतिर भौतारिएको पनि मन परेको थिएन। आज हेलिकप्टर व्यवसायमा आबद्ध भएको त झन् मन परेको छैन होला, तर हिजोदेखि आजसम्मको मेरो अविरल यात्रा कसैलाई त अवश्य मन परेको पनि हुन सक्छ। त्यसको मुख्य कारण मैले आफूलाई असत्यको विरोध गर्दै सत्यको पक्षमा साक्षी राख्नु सक्नु नै हो। वास्तवमा भन्नुपर्दा म हेलिकप्टर सेवा दिँदै आएको केही साथीहरू र पेसागत बिचौलियाहरूको काम गराइप्रति असन्तुष्ट थिएँ, तर हेलिकप्टर व्यवसायमा भइरहेको विकृति हटाउन सक्ने क्षमता र पदीय जिम्मेवारी मसँग थिएन। व्यक्तिगत रूपमा बोल्नु र विरोध गर्नु बाहेक मसँग अरू विकल्पहरू थिएनन्, तर यस्ता विकृतिहरूको विरोध गरिरहन्थे, बिचौलियाहरूको विरुद्धमा बोलिरहन्थे, किनकि राज्यले यस्ता विकृतिहरूको दीर्घकालीन समाधानको बाटो रोज्ने नभई बिचौलियाहरूसँगको मेलोमत्तोमा अनेक बदनाम र विकृतिहरू ढाकछोप गर्न षड्यन्त्र गरिरह्यो। छानबिन समिति खडा गरेर हरेक समस्यालाई झन गाँठो पार्दै लयो, जसले गर्दा निरन्तर रूपमा आजसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हेलिकप्टर व्यवसाय सहित देशकै विजेत भइसकेको छ। जसले गर्दा निरन्तर रूपमा आजसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हेलिकप्टर व्यवसाय सहित देशकै विजेत भइरहेको छ। आजसम्म हेलिकप्टर व्यवसाय भित्रका विकृति जिउका त्युँ छन्। विपत्तिमा समेत सर्वसाधारण जनताको पहुँचमा हेलिकप्टरको सुविधा उपलब्ध छैन। सुविधा पाउनको लागि कुनै न कुनै बिचौलियाको शरणमा पुग्नुपर्ने सिस्टम छ। बिचौलियाको शरणमा पुग्नु भनेको ठगिनु हो। आफू ठगिनु भनेको सेटिङ मिलाएर बिचौलियाहरूले उक्त सुविधा उपलब्ध गराउनु हो। त्यसकारण हेलिकप्टर व्यवसायलाई व्यथितिको जालोले छपक्कै ढाकेको छ।
यहाँभित्रका विकृति र व्यथितिबारे पर्यटनका हरेक निकाय, सङ्घ संस्था र प्रशासन एवं पर्यटकहरू समेत जानकार छन्, तर कहीँ कतैबाट समाधानको पहल हुँदैन। समाधान गर्न पनि कोही अग्रसर हुँदैनन्, जसले गर्दा हेलिकप्टर व्यवसाय निश्चित सिस्टमभन्दा बाहिर गएर सञ्चालन भइरहेको देखिन्छ। हिमाली क्षेत्रमा पदयात्रा गर्ने क्रममा मौसम बिग्रियो भने हजारौं पर्यटक तत्काल सुरक्षित गन्तव्यतर्फ जान चाहन्छन्। यो स्वाभाविक पनि हो। यस्तो समस्या विशेष गरी सगरमाथा क्षेत्रमा हुने गर्दछ। मौसम बिग्रने बित्तिकै लुक्लाबाट काठमाडौँ फर्कन चाहने पर्यटकहरू धेरै हुन्छन्, तर हेलिकप्टरको सुविधा लिए बापत कुनै निर्धारित मूल्य हुँदैन। मूल्यमा मन लाग्दी हुन्छ। अझ यस्तो बेला बिचौलियाको माध्यमबाट जो पहिलो सम्पर्कमा आउँछ र उसले जति बढी खर्च गर्न सक्छ त्यति छिटो ऊ आफ्नो गन्तव्यमा पुग्न सक्छ। भाडा मूल्यमा एकरूपता छैन। व्यक्तिको पहुँच हेरेर हेलिकप्टर सेवा उपलब्ध गराइन्छ। हरेक यात्रु अपारदर्शी भाडाको शिकार भएका छन्। हेलिकप्टरको पहुँचमा असमानता, अपारदर्शिता र सेवा सुविधामा एकरूपता नहुनु भनेको व्यवसायभित्र व्यथितिहरू क्यान्सर झैँ फैलिनु हो। सिस्टम बिना चलेको मुलुक भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम हुनु हो। अहिले हेलिकप्टर व्यवसाय त्यस्ता विकृतिबाट गुज्रिरहेको छ, तर कसैलाई पनि यस सम्बन्धी चासो र सरोकार छैन। व्यथितिहरू संरक्षण गर्नाले केही बिचौलियालाई त फाइदा पुगिरहेको छ, तर विपत्तिमा पनि हेलिकप्टर सुविधा लिन नसक्ने मानिसहरू शोषणमा परिरहेका हुन्छन्। प्रशासन गलिरहेको हुन्छ, राज्यको संयन्त्रहरू कमजोर बनिरहेका हुन्छन्, अन्तर्राष्ट्रिय स्तरमा देशको साख र विश्वसनीयता घटिरहेको हुन्छ। कुनै पनि व्यवसाय अनुशासनको दायराभित्र रहेर सञ्चालन हुन्छ भने त्यस्तो व्यवसाय व्यथितिको बदलामा दलदलमा फस्ने सम्भावना कम हुन्छ। यस्ता व्यवसायमा प्रशासनको निरन्तर निगरानी र अनुगमन रहन्छ भन्ने त्यस्तो व्यवसायले आम मानिसलाई प्रत्यक्ष लाभ पनि पुर्याइरहेको हुन्छ। अन्यथा सेवा सुविधाहरू पाउनुपर्ने नागरिकको अधिकारमाथि पनि विभेद हुन्छ। हेलिकप्टर व्यवसायमा पनि भइरहेको त्यही हो। विपदको बेलामा समेत हेलिकप्टरको सुविधा पाउनुपर्ने नागरिकको अधिकारमाथि विभेद हुन्छ। विभेदका जननी बिचौलियाहरू हुन्। अस्पष्ट कानुन बनाउने निकायहरू हुन्। व्यवसायलाई बिचौलिया मुक्त बनाउन सके व्यथिति र विकृति स्वतः हराउँदै जान्छन्। त्यसको लागि हेलिकप्टर व्यवसायलाई नीतिगत दायरामा ल्याउनुपर्छ। जो कसैले सजिलै अनलाइन मार्फत हेलिकप्टर बुकिङ गरेर सेवा लिन पाउनुपर्छ। यात्रुहरूले पाउने सुविधा पारदर्शी रूपमा टिकटमा उल्लेख हुनुपर्छ। पर्यटकीय गन्तव्य लक्षित Kathmandu Everest mountain, Kathmandu Lukla, Lukla Kathmandu Ramechhap, Lukla Lukla Ramechhap र पोखरा अन्नपूर्ण बेस क्याम्पको हेलिकप्टर उडानमा टिकट लागू गर्नुपर्छ। लुक्लादेखि काठमाडौँ सञ्चालनमा रहेका हेलिकप्टरहरूले पालो प्रणालीमा उडान गर्नुपर्छ। टिकटको मूल्य निश्चित हुनुपर्छ। साथै टिकट डिजिटल प्रणालीमा सुरक्षित र पारदर्शी हुनुपर्छ। सर्वसाधारण जनताको सम्पर्क बिचौलियासँग होइन, डिजिटल माध्यमबाट सिधै हेलिकप्टर कम्पनीको आधिकारिक ठाउँमा हुनुपर्छ। बुकिङ सिस्टम र उडान तालिका पनि डिजिटल प्रणालीमा नै हुनुपर्छ, जसबाट पालो प्रणालीमा उडान गर्ने हेलिकप्टरको समय तालिकाबारे सबै हेलिकप्टर कम्पनीले सजिलै सूचना प्राप्त गर्न सकुन्। मानौ $300 हेलिकप्टरले लुक्लादेखि काठमाडौँ उडान गर्दछ भने बुकिङ गर्ने ट्राभल कम्पनीलाई $35 जाने गरी स्पष्ट रूपमा $335 टिकट मूल्य बनाउनुपर्छ। यसरी काठमाडौँ लुक्ला, लुक्ला काठमाडौँ जस्तै अन्य गन्तव्यमा उडान गरे बापतको मूल्य निर्धारण गर्न हेलिकप्टर कम्पनी र सम्बन्धित निकाय एकै ठाउँमा बसेर घनीभूत छलफल गर्नुपर्छ। सेटिङमा उडान र मनलाग्दी भाडादरका गतिविधि बन्द गर्नुपर्छ। नेपाल साहसिक पदयात्राका लागि पनि विश्वमा परिचित छ। विश्वमा 8000 माथिका 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा नै छन्। त्यति मात्र होइन, भौगोलिक बनोटको आधारमा पनि नेपाल साहसिक पदयात्राका लागि उपयुक्त छ। प्राकृतिक रूपमा हाम्रो देश मनमोहक छ। प्रकृतिसँग रमाउन चाहने विश्वका मानिस नेपाल आउँछन्। आध्यात्मिक स्वभावका मानिसहरू पनि नेपालको प्रकृतिबाट प्रभावित भएर घुम्न आउने गर्छन्। नेपालको प्रकृति हेर्नकै लागि उनीहरू हजारौं डलर खर्च गर्छन्, तर त्यसबापत नेपाल सरकारबाट उनीहरूले पाउनुपर्ने सुविधा प्राप्त छैन। पर्यटकहरूले नेपालमा चौतर्फी रूपमा असुरक्षा महसुस गर्छन्। यहाँ हेलिकप्टरको सेवा लिँदा मात्र होइन, स्वास्थ्यको सवालमा पनि पर्यटकहरूले आवश्यकभन्दा बढी पैसा तिर्नुपर्छ। पर्यटकहरूको स्वास्थ्यमा समस्या आएमा उनीहरू बिचौलिया मार्फत अस्पतालसम्म पुग्छन् र अस्पतालसँगको सेटिङमै उनीहरू ठगिन्छन्। हिमाल चढ्न गएका वा हिमाली क्षेत्रमा पदयात्रा गर्ने 90% पर्यटकहरू अल्टिच्युड लागेर बिरामी हुन्छन्। सगरमाथा क्षेत्रमा जाँदा बिरामी हुने पर्यटकहरूलाई लुक्लासम्म ल्याएर उपचार गर्दा निको हुने सम्भावना 90% सम्म रहन्छ। यो मेरो अनुभव हो। लुक्लाको कम्युनिटी अस्पतालमा बिरामीको उपचार गर्दा सुधार नभएमा वा उपचार हुन नसकेको अवस्थामा मात्र त्यहाँका हस्पिटलले रिफर गर्न सिफारिस गर्नुपर्छ। त्यसपछि मात्र बिरामीलाई काठमाडौँसम्म ल्याउन रेस्क्यु हेलीको सहयोग लिनुपर्छ। यसो गरे रेस्क्युको सङ्ख्या स्वात्त घट्दै जान्छन्। काठमाडौँ ल्याइएका बिरामीहरू निजी अस्पतालसम्म पुग्नुपर्ने बाध्यता छ, किनकि त्यस्ता अस्पतालहरूले बिमा कम्पनीको एजेन्टसँग सहकार्य गरेर बिरामीले शुल्क तिर्नुपर्ने झन्झटलाई पार लगाउँछन्। त्यहाँ बिरामीलाई अनायासै केही दिन राखेर हजारौँ डलरसम्मको बिल तयार पारिन्छ। बिमा कम्पनीलाई व्यक्ति बिरामी भएको सर्टिफिकेट र डाक्टरले प्रमाणित गरेको कागजपत्र चाहिने भएकाले पर्यटकहरू त्यस्ता कागजपत्र बनाउने निजी अस्पतालमा बस्न बाध्य हुन्छन्। यस्ता हस्पिटलहरू सोही प्रकारका बिरामीलाई सुनिसाना बनाएर सञ्चालनमा आएका हुन्छन् अनि उनीहरूको नियत पनि बिरामीलाई जबरजस्ती भर्ना गरेर सेटिङमा पैसा कमाउनु हुन्छ। मेरो चिन्जान र परिचित व्यक्तिहरूबाटै त्यस्ता अधिकांश अस्पताल र सञ्चालित छन्। आफ्नो व्यवसायलाई फाइदा पुगोस् भन्ने मनसायले उनीहरूले म प्रति सौहार्दपूर्ण व्यवहार गर्थे। अस्पतालमा बिरामी ल्याइदिए बापत कमिसन आउँछ भन्थे, तर पछि थाहा भयो पर्यटकहरूलाई अनावश्यक केही दिन अस्पताल राखेर हजारौं डलरको बिल तयार पारिँदो रहेछ। अस्पतालभित्रको यस्तो कुकर्म मैले आफ्नै आँखाले देखेँ। म पनि 4 वर्षमा 4 पटक अपरेसनको शिकार भएको व्यक्ति हुँ। पछि अन्य डाक्टरसँग परामर्श गर्दा थाहा भयो वर्षै पछि लगातार अपरेसन गर्नु आवश्यक थिएन। यो कुरा सुनेर झसङ्ग भएँ। मैले टेकेको जमिन हल्लिए झैँ भयो। त्यसपछि मेरो आँखा खुले। मेरो बुझाइमा यो मानवताको व्यापार हो। पैसाको लागि मानवता बेच्नु सबैभन्दा ठुलो पाप कर्म हो, मानवीय अपराध हो। पर्यटक घुमाएर पैसा कमाउँछु र व्यवसायबाट आएको केही पैसाले अरूको सेवा गर्छु भन्ने मानवीय चेतनाले सानैदेखि हुर्केको मान्छे म पैसा कमाउनकै लागि मानिसले यतिसम्मको हरकत गरेको देख्दा मन खिन्न भयो। अस्पतालभित्रका करतुत देखेर मेरो छाती पोल्न थाल्यो। त्यसपछि मेरो आत्माले भन्यो, अनैतिक बाटोबाट पैसा कमाउन अस्पताल सञ्चालन गर्नु सबभन्दा ठुलो कुकर्म र मानवीय अपराध हो। मानवतामाथि नै खेलबाड हो। यस्तो पैसाले शान्ति दिँदैन। त्यसपछि अस्पतालदेखि मलाई वितृष्णा लाग्न थाल्यो। सगरमाथा क्षेत्रमा सञ्चालित अधिकांश निजी अस्पताल पनि गैर जिम्मेवारी छन्। ती अस्पताल पनि पर्यटकको उपचार गरेर कमाउने भन्दा छिटो र छोटो बाटोबाट कमाउनमा योजनाबद्ध रूपमा लागिपरेका छन्। पर्यटकहरूलाई त्यहाँका अस्पतालमा उपचार गराउन लैजाँदा बिरामीको स्वास्थ्यलाई होइन, उसको मनोविज्ञानमाथि बढी नकारात्मक दबाब दिइन्छ। स्वास्थ्य चेक जाँच गर्दा आवश्यकभन्दा बढी समस्या लेखाएर बिरामीलाई जसरी पनि काठमाडौँका निजी अस्पताल जान बाध्य पारिन्छ। अपरेटरलाई खबर नगरिकन तुरन्त कमिसनको सेटिङ मिलेको रेस्क्यु हेली बोलाइन्छ। यता काठमाडौँमा पनि सेटिङ मिलेको निजी अस्पतालमा जानकारी गराइन्छ र पर्यटकलाई जबरजस्ती केही दिन अस्पतालमा राखेर ठूलो रकमको बिल तयार पारिन्छ। पर्यटन व्यवसायभित्रका यस्ता संवेदनशील विषयवस्तु र भयावह व्यथितिबारे मैले पर्यटनसँग सम्बद्ध विभिन्न निकाय, प्रशासन र सङ्घ संस्थाहरूको पटक पटक ध्यानाकर्षण गराउने प्रयास गरेँ। पर्यटन व्यवसायभित्रका यस्ता संवेदनशील विषयवस्तु र भयावह व्यथितिबारे मैले पर्यटनसँग सम्बद्ध विभिन्न निकाय, प्रशासन र सङ्घ संस्थाहरूको पटक पटक ध्यानाकर्षण गराउने प्रयास गरेँ। यसरी वर्षौंदेखि चल्दै आएका विकृति निराकरण गर्न सम्बन्धित निकायमा धेरै पटक आफ्ना कुराहरू राखेँ। धेरै पटक सम्बन्धित निकायलाई प्रश्न गरेँ, तर आजसम्म कतैबाट सुनवाई भएन। पर्यटनभित्रका भयावह व्यथितिबारे केही कतैबाट सम्बोधन भएन। समस्याहरू सुल्झाउन कुनै सरकारबाट पहल भएन। कसैको चासो गएन, कहिले प्रयास गरिएन, अनुगमन, निगरानी र खबरदारी गरिएन। त्यसैले वर्षौंदेखिका विकृतिहरू आजसम्म जिउका त्यौं छन्। यस्ता विकृति र व्यथितिलाई वर्षौंसम्म संरक्षण गरेर राख्न व्यवसायभित्र बिचौलिया र आफ्नो स्वार्थ पूरा गर्ने प्रशासन छिरेको स्वार्थीहरूको मिलोमतो छ। नेपालका हिमाली क्षेत्रमा पर्यटकको आकर्षण बढेसँगै रेस्क्युको सङ्ख्या पनि बढिरहेको छ। रेस्क्युको सङ्ख्या बढेसँगै नेपाल आउने पर्यटकको बिमा रकम पनि बढिरहेको छ। बिमा रकम बढेपछि पर्यटकहरूको लागि नेपाल महँगो गन्तव्य पर्न जान्छ। त्यसको असर पर्यटकहरूको आगमन सङ्ख्या घट्छ। पर्यटकको केही पैसा बिमा मार्फत नेपालमा आए पनि पर्यटकहरू नै कम मात्रामा आएपछि समग्र रूपमा नेपाललाई नै घाटा हुन्छ। यसको मुख्य कारण रेस्क्यु सङ्ख्या बढ्नु हो। रेस्क्युको सङ्ख्या बढ्नु भनेको बिचौलियाहरू सलबलाउनु हो। बिमा कम्पनीका एजेन्ट, हेलिकप्टर बिचौलिया र निजी अस्पतालहरूको मिलोमतोमा विकृतिहरूको संरक्षण गर्नु हो।
रेस्क्युको नाममा हुने विकृतिलाई प्रोत्साहन गर्नु हो। पर्यटकहरूलाई नेपाल आउन निरुत्साहन गर्नु हो। तसर्थ पर्यटकहरूको आगमन सङ्ख्या बढाउन रेस्क्यु सङ्ख्या घटाउनुपर्छ। सगरमाथा क्षेत्रका बिरामी पर्यटकहरूको उपचार लुक्लाको सरकारी अस्पतालमा हुनुपर्छ। त्यहाँ उपचार हुन नसके मात्र डाक्टरको सिफारिसमा काठमाडौँका सरकारी अस्पतालमा रिफर गर्नुपर्छ। सगरमाथा क्षेत्र लगायत हिमाली क्षेत्रमा उचित अध्ययन, अनुसन्धान र स्थानीय समुदायको सहकार्यमा ठाउँ ठाउँमा सरकारी उपचार केन्द्रहरू खोल्नुपर्छ। त्यस्ता उपचार केन्द्रहरू पूर्ण रूपमा पर्यटक मैत्री हुनुपर्छ, जसबाट पर्यटकहरूले उपचार सुविधा लिए बापतको सबै रकम सरकारी ढुकुटीमा जान सकोस्। उपचारको नाममा निजी अस्पतालले अनैतिक तरिकाले अस्वाभाविक पैसा लिन नसकुन्। सरकारले गल्ती गर्ने छुट कसैलाई नदिए सजाय दिनको लागि पनि टाउको किन दुखाउनु पर्यो। त्यस कारणले पनि प्रशासनको मिलोमतो र बिचौलियाहरूको जालो भत्काउन बीमा कम्पनीको ठूलो भूमिका रहन्छ। बीमा कम्पनीहरूले सरकारी अस्पतालले प्रमाणित गरेको बिरामी सर्टिफिकेटलाई मात्र मान्यता दिने व्यवस्था गर्न सके रेस्क्युको संख्या आफै घट्छ। हस्पिटल, हेलिकप्टर सम्बद्ध बिचौलिया र बीमा कम्पनीका प्रतिनिधिहरूको त्रिपक्षीय अनैतिक सम्बन्ध आफै टुट्छ। पर्यटन क्षेत्रमा खुलमखुला भइरहेका अधिकांश विकृति घट्दै जान्छन्। त्यसपछि आनन्दित र सुरक्षित भएर घुम्न सकिने गन्तव्यमध्ये संसारभरका पर्यटकहरूको रोजाइमा नेपाल पर्छ। यही सोच र चिन्तनले नेपालको पर्यटन व्यवसाय भरपर्दो एवं विश्वासिलो बन्न पुग्दछ।